नमस्कार, राजधानी संवादमा हार्दिक स्वागत गर्दछौँ। आज हामी राजधानी संवादमा नियमित राजनीतिक वा अरू सामाजिक विषयभन्दा अलि भिन्न विषयलाई लिएर कुराकानी गर्न गइरहेका छौँ। पछिल्ला समयमा समाजमा सांस्कृतिक हिसाबले विभिन्न खालका विचलन वा सांस्कृतिक विस्तारको नयाँ आयामहरू देखिन थालेको छ। पुस्तान्तरण र प्रविधिको आविष्कार लगायतले राजनीति, समाज विकास, संस्कृति, धर्म लगायतका विभिन्न आयाममा फरक फरक दृष्टिकोणबाट व्याख्या विश्लेषण पनि हुन थालेको छ। यिनै विषयलाई लिएर आज हामी नेपाली संस्कृति र समाज विकासका विभिन्न आयामहरूमा पछिल्लो समयमा देखिएका गतिविधिहरूका विषयलाई लिएर कुराकानी गर्न गइरहेका छौँ। आज हामीसँग ध्यान र संस्कृतिलाई जोड्दै पछिल्लो समयमा नेपालमा ओशोधारा अभियान चलाइरहनुभएका र बङ्गलादेश इन्टरनेसनल मेडिटेसन सोसाइटी बिम्सका रिजनल डाइरेक्टर डाक्टर नम्रता पाण्डेसँग कुराकानी गर्न गइरहेका छौँ। उहाँलाई हार्दिक स्वागत गर्छु। स्वागत छ।
हस्, नमस्कार।
आजभोलि यो ध्यान लगायतको अभियानमा कस्तो अभियान चलिरहेको छ, कसरी काम गरिरहनु भएको छ, आजभोलि कस्तो छ ध्यानको माहौल?
आजकल हामी ओशो धारा अन्तर्गत समर्थ गुरुको जुन समर्थ गुरु धारा छ त्यसले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा व्यापक रूपमा चाहिँ ध्यान अभियानलाई सुरु गरिरहेको छ र आजकल हामी चाहिँ युवाहरूमा विशेष फोकस गरी युवाहरूको मानसिक स्वास्थ्य विकास, चेतना जागृत र अहिले विशेष गरी जेनजी पुस्ताहरूलाई जेनलाई झेनसँग जुन बुद्धत्वको झेन थियो नि त्यो चेतना जागरणसँग र क्रान्तिबाट उत्क्रान्ति हुँदै आत्मक्रान्तितर्फ कसरी जाने भन्ने पनि गुरुले त्यो एउटा नयाँ आयाम निकाल्नु भएको छ र एकदमै जरुरी पनि देखिएको छ यो समाजको लागि।
तपाईँ यो ध्यानलाई संस्कृतिको रूपमा जुन अघिल्लो पुस्तादेखि नै, पुस्तौँ पुस्तादेखि नै, परापूर्वदेखि नै जो ध्यानको संस्कृतिलाई नयाँ पुस्तामा लैजाने जुन अभियानमा लाग्नुभएको छ नि, आजको समाजको यो सामाजिक राजनीतिक लगायत यो विभिन्न पुस्ता अहिले हामीले हेर्दाखेरि तिनवटा पुस्ताको गतिविधि हामीले हेरिरहेका छौँ, कस्तो खालको अवस्था पाउनु भएको छ?
वास्तवमा ध्यान हाम्रो संस्कृति र संस्कार हो। हामी ऋषिमुनिहरूका सन्तान हौँ र नेपाल देवभूमि हो, ध्यान भूमि हो, योग भूमि हो। आज नेपालकै योग ध्यान संस्कृतिलाई अवलम्बन गरेर पश्चिमाहरूले पनि यति धेरै ध्यानको लागि आत्मक्रान्ति जागृति चाहिने रहेछ भनेर उहाँले सिक्नु भएको छ। तर हामीले हाम्रो कुरा, हाम्रो मौलिकता चाहिँ बिर्सिरहेका छौँ। त्यसैले ध्यानको संस्कृति हाम्रो ऋषिमुनिहरूका सन्तान हामी हिजोदेखि नै थियो, तर बिस्तारै बिस्तारै पुस्तान्तरण हुँदै आउँदाखेरि स्वरूप परिवर्तन भयो र हामी त्यो आत्मक्रान्तिबाट चाहिँ बाहिरको अराजकताको क्रान्तिमा चाहिँ होमिएका छौँ भनौँ न। अहिले हामी देखिन पनि सक्छौँ अहिलेको समाजमा, तर हामीले हाम्रो मूल विषयवस्तु र हाम्रो मूल संस्कारलाई बिर्सेको हुँदाखेरि फेरि हामी त्यो आफ्नो मौलिकतातिर फर्किनु र जागृत हुनु जरुरी छ।
अहिले जुन राजनीतिमा हेर्ने हो भने पछिल्लो समयमा नयाँ पुस्ताले एउटा छुट्टै खालको हामीले क्रान्ति गऱ्यौँ भनिरहेको अवस्था छ। सामाजिक रूपमा हामीले हेऱ्यौँ भने एउटा यस्तो खालको अवस्था देखिएको छ पछिल्लो समयमा सुसाइडका घटनाहरू एकदमै धेरै बढिरहेको स्थिति छ। मान्छे काम गर्ने आफ्नो पेसामा सन्तुष्ट छैन। यिनलाई कसरी चाहिँ यो ध्यानको माध्यमबाट कसरी यो समस्या समाधान गर्न सकिएला जस्तो लाग्छ?
एकदमै अहिलेको सही प्रश्न अहिले उठाउनु पर्ने र अहिले हामी सबैले बुझ्नुपर्ने मानसिकता र भावनात्मक अनि मनोवैज्ञानिक कुरा पनि हो यो। हामी देख्छौँ अहिलेको हाम्रो नेपालको राजनीतिक परिवेश होस् या वैश्विक राजनीतिक एउटा हामीले हेऱ्यौँ भने एक किसिमको युवा क्रान्ति, नयाँ परिवर्तन, अब युवा नयाँ परिवर्तन चाहन्छ अहिले, स्वाभाविक हो। हामी समयअनुसार परिवर्तन हुँदै पनि जानुपर्छ। यसको अर्थ यो होइन कि हामीले आफ्नो मानवीयता पनि हराउँ, सामाजिक सांस्कृतिक जुन हाम्रो आफ्नो त्यो मौलिकता र अर्थ लुकेको छ, जीवनशैली लुकेको छ, मानवीयता, आत्मीयता, भावनात्मक सम्बन्ध छ, त्यो बिगार्नु चाहिँ होइन राजनीतिक परिवर्तन भनेको पनि। युवा आउनु जरुरी छ। अहिले त हाम्रो सरकार नै, वर्तमान सरकार नै एउटा युवाहरूको सरकार बनिरहेको छ। उहाँहरूले सिक्दै हुनुहुन्छ। उहाँहरूले धेरै कुराहरू विगतबाट, इतिहासबाट, हाम्रो समाजबाट, संस्कृतिबाट, आफ्ना अभिभावकहरूबाट सिक्दै पनि हुनुहुन्छ र उहाँहरूले जुन एउटा उद्देश्य राख्नु भएको छ, उहाँहरू निरन्तर यसमा अगाडि बढ्नु जरुरी पनि छ। तर त्यसको साथसाथै त्यो मौलिकता र हाम्रो भूमिलाई, हाम्रो भूगोललाई, यो देशलाई, हाम्रो समाजलाई कस्तो किसिमको राजनीति चाहिएको हो, कस्तो किसिमको विकास चाहिएको हो भन्ने कुराहरू पनि ख्याल गर्नुपर्ने हुन्छ। यसको मतलब उहाँहरूले सिक्नु पनि जरुरी छ। आत्मअनुशासन पनि त्यति नै जरुरी छ। हामी एल्गोरिदमले, एआईले मात्रै सरकार चल्दैन, समाज चल्दैन, जीवनशैली चल्दैन। त्यसैले यी विविध आयामहरूबाट जीवनशैली, संस्कार, सुसंस्कृत र विकासलाई सँगसँगै लानुपर्ने हुन्छ।
अहिले जुन पछिल्लो समयमा बालबालिकाहरू 6 महिनाको उमेरदेखि मोबाइल र डिजिटल डिभाइसमा लागेको खालको अवस्था छ, यसले मान्छेलाई मनोवैज्ञानिक र सामाजिक ढङ्गले पारिरहेको असरबाट जोगाउन चाहिँ यो ध्यानको कार्यक्रम कसरी जोड्न सकिन्छ?
वास्तवमा हुन त यो जेनजी पुस्ता नै ऊ डिभाइस बिना जन्मिन पाएन भनेर भन्छौँ हामी, किनभने जन्मदै लिएर आएको त्यो चाहिँ उपकरण प्रविधिसँग जन्मियो भन्छौँ। त्यो प्रविधिसँगै हामीले संस्कृतिलाई बिर्सिनु हुँदैन र त्यसको सजिलो उपाय भनेको बालबालिकालाई, किशोरहरूलाई, युवा युवतीहरूलाई चाहिँ ध्यानमा जोड्नु। दिनमा 24 घन्टा हुन्छ, त्यो 24 घन्टा मध्ये 1 घन्टा आफ्नो एउटा आत्मजागृति, आत्मक्रान्ति, सोच चेतना, स्वजागरणमा कसरी लैजाने भन्ने विधि हो ध्यान विधि भनेको चाहिँ। र यो हामीले जसरी घरमा दैनिक बिहान बेलुका आरती गर्छौँ, पूजापाठ गर्छौँ, एउटा संस्कृति हाम्रो छ नि त, त्यसलाई ध्यानसँग जोडिदिए पुग्छ। र अहिले हामीले विद्यालयमा, कुनै पनि क्लबहरूमा, बाल क्लबहरूमा, कुनै पनि जुन अर्गनाइजेसन सङ्घ संस्थाहरू छन् त्यहाँ चाहिँ कम्तीमा 1 घन्टा उनीहरूलाई आत्मजागृतिसँग जोडिने अभ्यास गर्न सकिन्छ। विद्यालयहरूमा चाहिँ, कलेजहरूमा कम्तीमा हप्तामा एकचोटि 2 घन्टाको ध्यानका अभ्यासहरू राखेर विद्यालयहरूले, कलेजहरूले चाहिँ यसलाई अगाडि बढाउन सक्नुहुन्छ। घर परिवारमा जसले ध्यान गर्नुहुन्छ, आमा बुवाहरूले, अभिभावकहरूले आफ्ना बालबालिकाहरूलाई पनि सँगै राखेर यो अभियानलाई अगाडि बढाउन सकिन्छ। किनभने स्वस्थ मन, मानसिकता सकारात्मक, विचार सकारात्मक भयो भने नै युवा जागरण चाहिँ सही क्रममा उद्धृत हुन्छ। अन्यथा बाहिरको अराजकता, बाहिरका कुराहरूले चाहिँ हामीलाई यो एआई प्रविधिले गर्दाखेरि भर्खरै मात्र पनि हामीले घटना सुनेका थियौँ, 3 वर्षको 6 वर्षको बालिकालाई चाहिँ बलात्कार गरेर हत्या गरिएका जस्ता कुराहरू। यो किन त भन्दाखेरि यो मानसिकता कहाँबाट आइरहेको छ भन्दा हाम्रो त्यही प्रविधि, त्यही मोबाइल, त्यही चिजहरू हेर्दाखेरि हाम्रा युवाहरू चाहिँ सही दिशामा नगइकन भड्किरहेका छन्, अराजकतातिर, हिंसातिर गइरहेका छन्। त्यसैले त्यसमा लैजाने सबैभन्दा ठुलो आत्मगत रूपमा जोड्ने, आत्म अनुशासन सिकाउने, प्रेम सिकाउने माध्यम भनेकै ध्यान हो। त्यसैले घरबाट, विद्यालयबाट, कलेजबाट, अरू विभिन्न बालबालिका, युवा किशोरीहरूसँग जोडिने सङ्घ संस्थाबाट चाहिँ यो अभियान सुरु गरिनुपर्छ।
त्यही त अहिले अवस्था कस्तो भयो भने एकातिर मान्छे हिंसामा उत्तिकै गइरहेको छ, अर्कोतिर आफूले आफैलाई कमजोर फिलिङ गरेर आफूले आफैलाई मेरो अस्तित्व सकियो भन्ने ढङ्गले चाहिँ सङ्घर्ष गर्नुभन्दा आत्महत्यातिर, आत्मदाहतिर विभिन्न ढङ्गले आफूलाई सक्ने बाटोतिर लागिरहेछ। यो खालको अवस्थालाई चाहिँ बदल्नलाई हामीले आम रूपमा चाहिँ कस्ता काम गर्नु पर्ला?
यसलाई चाहिँ आफ्नो जीवनलाई चाहिँ एकदम न्यारो डाउन भएर हेर्नुपर्छ क्या। यो हुने भनेको प्रतिस्पर्धाबाट हो। जस्तै हामी समाजमा हेऱ्यौँ भने अहिले एकदमै युवाहरूमा कुनै बिजनेसमा लागेर, ऋण लिएर, ऋण तिर्न नसकेर, आर्थिक बोझ महसुस गरेर आत्मदाह गर्न पुग्नुभएका कति धेरै हामीले देख्यौँ। एकदमै नराम्रो घटना, दुःखद घटना हो यो। र यो चिजहरू चाहिँ समाजमा बिस्तारै बिस्तारै बढ्दै गइरहेको पनि महसुस हुन्छ। किनभने एउटै मात्र कारण हो प्रतिस्पर्धा, अरूसँगको प्रतिस्पर्धा।
कसैले केही गर्यो हामी के चाहन्छौँ, आफू म के गर्न सक्छु मेरो ठाउँबाट र त्यो स्वान्त सुखाय मलाई के चिजबाट मिल्छ, म जहाँ छु त्यही चिजसँग म कसरी विकसित हुँ भन्ने भावना छैन कि म अरूको नक्कल गरौँ, अरूको प्रतिस्पर्धा गरौँ, अरू जस्तै सम्पन्न बनौँ, अरू जस्तै धनी बनौँ। कसैले केही गर्यो भने त्यही नक्कल गर्ने बानी हाम्रो भयो कि त्यो भयो। अर्को कुरा, हामी सबै व्यक्तिले एउटै काम गर्न सक्दैन। अरूको जुन प्रतिस्पर्धा गर्छौँ, नक्कल गर्छौँ हामी, त्यो गुण हामीसँग नहुन सक्छ, हामीसँग अलग गुण हुन सक्छ। त्यो एउटा कारण, प्रतिस्पर्धाको कारण चाहिँ आजकल त्यो एउटा आर्थिक भार र त्यो आफ्नो जीवन नै दाह गर्नुपर्ने अवस्थामा र अराजकतामा मान्छे चाहिँ खुसी नहुने, आफूसँग दुखी हुने अवस्थामा पुगेको छ भने अर्कोतिर चाहिँ मसँग के चिज छ भन्ने कुरा म, मेरो परिवार, एउटा व्यक्ति त आत्मदाह गर्छ, यो संसारबाट बिदा हुन्छ, उसको पछाडि उसलाई माया गर्ने, उसको सहारामा बाँच्नुपर्ने, उसको आफ्नो भन्ने कति व्यक्तिहरू हुनुहुन्छ नि आफ्नो परिवारहरू। त्यो भनेको एकदम स्वार्थीपन पनि हो क्या। म त गएँ सिद्धियो, तर म भन्दा बाँच्नेहरूलाई कति दुःख हुन्छ होला। आफ्नो परिवारप्रतिको प्रेम नभएको अवस्था हो क्या। परिवारको प्रेम बुझ्न थाल्यो भने व्यक्तिले नि यो कुरा गर्दैन क्या। उसले परिवार हेरेर बाँच्छ क्या, आफ्नो छोराछोरी, श्रीमती, दाजुभाइ, दिदीबहिनी, आफन्त हेरेर। किनभने यत्रो ठुलो संसार छ त एउटा चिज सक्यो भने उपायहरू अरू पनि छन् नि त समाधानका। जहाँ समस्या छ त्यहाँ समाधानका उपाय निस्किन्छन्। यति छिटै चाहिँ हताश भइहाल्नु पर्ने भन्ने के हो भन्दा उसलाई त्यो जागृति, आत्मचिन्तन भएन क्या। बाहिरको मात्र बहिर्चिन्तन भयो, आत्मचिन्तन भएन। आत्मगत रूपमा सोच्ने हो भने त यो संसारमा जीव प्राणी पनि त बाँचिरहेका छन् नि त। उनीहरूको कुनै व्यवसाय पेसा त छैन, तर आफ्नो स्वभावमा त बाँचिरहेका छन्, आफ्नो चिजलाई त आफ्नो प्राकृतिक रूपमा बाँचिरहेछन् नि। हामीले जब आफ्नो प्राकृतिक स्वभावबाट हामी हट्छौँ, जब हामी अरूको नक्कल गर्न थाल्छौँ, प्रतिस्पर्धा गर्न थाल्छौँ, हामी हामी जस्तो पनि हुँदैनौँ, हाम्रो जीवन पनि पूर्ण रूपमा जिउन सक्दैनौँ र बिचमै आफ्नो जीवनलाई चाहिँ त्याग गर्छौँ र अरूलाई पनि दुःख दिन्छौँ। त्यो भनेको अरूलाई दुःख दिने स्वभाव हो, अरूलाई दुःख दिने प्रवृत्ति हो, स्वार्थी प्रवृत्ति हो। एउटा सबैलाई सामाजिक रूपमा, व्यक्तिगत रूपमा, पारिवारिक रूपमा पनि आफूलाई समेट्न नसकेको चाहिँ अवस्था हो। र त्यसको उपाय भनेको नि एउटै हो, आत्मजागृति र ध्यान नै।
यो ध्यानका कुरा सँगसँगै यो ध्यानको कुरा चाहिँ मान्छेमा बाहिर अहिले सामाजिक सञ्जाल लगायतको कुरामा बाहिर जाँदाखेरि एउटा कुनै खास रङको वस्त्र लगाउने, नाच्ने, गाउने, झुम्ने यस्ता यस्ता खालका चाहिँ नि भिडियोहरूको कारणले मान्छेमा पछिल्लो समयमा ध्यानप्रति पनि अर्को बेग्लै खालको भाव आइरहेको छ। त्यो चाहिँ ध्यानको यो आकर्षण र ज्ञान र आत्मा अनुभूतितिरको यो अन्तर्द्वन्द्व केही छ कि, यसको विषयमा चाहिँ के हो? पब्लिकलाई अलि जान्न चाहनेलाई प्रस्ट्याउनु पर्दा कसरी प्रस्ट्याउन सकिन्छ?
बिल्कुल, अहिले चाहिँ हाम्रो समाजमा धेरै ध्यानका सङ्घ संस्थाहरू, आस्था मान्ने परम्पराहरू, प्रथाहरू विकसित भइरहेका छन्। ध्यानकै नाममा योग ध्यान साधनाको रूपमा यस्ता सङ्घ संस्थाहरू खोलिनु राम्रो पनि पक्ष हो। र बाहिरबाट हेर्दाखेरि यो मनुष्य स्वभाव कस्तो रहेछ भने जेमा पनि नक्कल गर्ने स्वभाव रहेछ क्या। कोही व्यक्ति चाहिँ ध्यानमा गयो, ऊ एकदम मस्त भएर नृत्य गरिरहेको छ, साधना गरिरहेको छ, होइन, त्यो कुराहरू सामाजिक सञ्जालमा पोस्टहरू भइरहेका छन् भने मैले पनि त्यही कुरा गरेँ भने ममा केही हुन्छ कि भन्ने एउटा नक्कल गर्ने प्रवृत्तिबाट यो चिजहरू भइरहेको छ। उसले वास्तविकता नबुझिकन गरिरहेको छ। यहाँ हाम्रो समाजमा अनेक थरीका गुरुहरू हुनुहुन्छ फेरि, होइन, अनेक थरीका गुरुहरूले आफ्नो तर्फबाट आफ्नो त एउटा यसलाई चाहिँ कस्तो भने आत्मजागृतिको रूपमा नभइकन र व्यापार व्यवसाय पनि बनिरहेको छ। त्यसले गर्दाखेरि समाजलाई छुट्याउन गाह्रो भइरहेको अवस्था चाहिँ महसुस गर्न सकिन्छ। त्यसैले जसरी हामी स्कुल कलेज चाहिँ रोज्छौँ नि, कुन चाहिँ वास्तविकता हो, एकदम धुलो धेरै चाहिँ ठुलो फी तिरेर चाहिँ हामी पढ्यो भने चाहिँ राम्रो भइने हो कि होइन, हामीले बालबालिकालाई त्यहाँ पढाउनु पर्ने हो कि भन्ने अभिभावकलाई जस्तो चिन्ता छ, त्यसै गरी ध्यान योग गर्न चाहनेहरू, सिक्न चाहनेहरूले पनि वास्तविक गुरु, एउटा आचार्यहरू को हो, त्यो उहाँहरूले आफ्नो उहाँहरूको जीवन चाहिँ कसरी परिवर्तन भइरहेको छ, उहाँहरूको जीवनशैली कस्तो छ भन्ने कुराहरूदेखि लिएर त्यहाँ जाँदाखेरि के चिजलाई एउटा आत्मज्ञानलाई चाहिँ महत्त्व दिइएको छ, सो जागरण र सो परिवर्तनलाई, आत्मशुद्धिलाई महत्त्व दिएको छ या देखावटी भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। अन्यथा ध्यान योग का संस्थाहरू फैलिनु भनेको त सकारात्मक परिवर्तन हो, तर त्यसकै नाममा चाहिँ फेरि अराजकता, फेरि व्यापार, फेरि मान्छेहरूलाई चाहिँ हिप्नोसिस गर्ने जुन चिजहरू हुन्छ नि, त्यो तरिकाहरू चाहिँ हुनु भएन। उसको आत्मजागरण मार्फत एउटा चाहिँ सेल्फ एक्चुअलाइजेसन, सेल्फ रियलाइजेसनमा त्यो व्यक्तिलाई पुर्याउनु चाहिँ सङ्घ संस्थाहरूको, त्यस्ता ध्यानका सङ्घ संस्थाहरूको चाहिँ योगदान रहन्छ र निरन्तर रूपमा उहाँहरू लाग्नुपर्छ। र जहाँसम्म ड्रेस कोडको कुराहरू छ, कतिपय अवस्थामा हामीले पहिरिने वस्त्र र रङले पनि उसको मानसिकतालाई ध्यानमा जानलाई सहज हुन्छ होइन। कहीँ सेतो वस्त्र धारण गर्नुहुन्छ, कहीँ अरेन्ज, कहीँ अरू विभिन्न मरुन कलरकाहरू। यसमा धेरै विवादास्पद हुनुपर्ने कुरा त छैन, तर त्यो लगाइसकेपछि लगाएर मात्रै त हुँदैन नि, बाहिर खरानी धसेर बाहिर लुगा लगाएर मात्रै हुँदैन, उसको भित्रको अहङ्कार परिवर्तन हुनु पर्यो, म भन्ने त्यो स्वभाव परिवर्तन भएर हामी भन्ने हुनु पर्यो, उसले गर्ने कर्ममा बहुजन हिताय बहुजन सुखाय जोडिनु पर्यो र विशेष गरी त ऊ आत्मजागरणमा ऊ जान सकेको हुनु पर्यो, उसको अभ्यास हुनु पर्यो र उसले गर्ने हरेक कर्मले उसलाई पनि सन्तुष्टि मिल्न पर्यो, समाजलाई, घर परिवारलाई पनि सन्तुष्टि मिल्न पर्यो, परिवर्तन रूपान्तरण हुनु पर्यो कि व्यक्ति चाहिँ।
त्यही त आजभोलि कतिपय व्यक्तिहरूको जुन उसको सामाजिक सञ्जालमा हेऱ्यो भने, उसका अरू गतिविधिमा हेऱ्यो भने ध्यानको वस्त्र लगाएको, माला लगाएको, ध्यानमा नाचेको, झुमेको यस्तो फोटो भिडियोहरू पोस्ट गरेको देखिन्छ। तर त्यो मान्छे व्यवहारिक जीवनमा जाँदा फेरि आक्रामक, फेरि हिंसक शैलीको, उसले बोल्ने बोलीमा कुनै लगाम नभएको, गर्ने व्यवहारमा कुनै लगाम नभएको, त्यस्तो खालको पनि गतिविधि देखिन्छ कि यो चाहिँ त्यो ध्यानले परिवर्तन गर्न नसकेको कि अथवा कस्तो खालको अवस्था हो, यसलाई कसरी?
ध्यानले परिवर्तन गर्न नसक्ने भन्ने त चिज नै हुँदैन, किनकि ध्यान भनेको त त्यो एउटा आफ्नो जीवनशैली हो, ध्यान जीवनशैली हो, ध्यान चाहिँ संस्कार हो, ध्यान एउटा गुणात्मक अवस्थामा पुगेको त्यो परिस्थिति हो कि स्टेट हो क्या, त्यो स्टेट अफ त्यो चाहिँ एउटा मनभन्दा पर, विचारभन्दा पर होइन, एउटा बिल्कुल अलग किसिमको भावनामा स्थित हुने सकारात्मक परिवर्तन आफूमा, हरेकलाई प्रेमको नजरले हेर्ने त्यो चिज हो। र जो व्यक्ति चाहिँ बाहिर देख्दा एउटा पहिरनमा छ, अब एउटा अवस्थामा छ, तर उसको वास्तविकता चाहिँ भित्र त्यो अराजकता छ भने उसले ध्यानको साधनाको अभ्यास गरेको छैन, ध्यानको साधनाको अभ्यास गरेको छैन, त्यो आडम्बर र ढोङ्गी प्रवृत्ति हो त्यो चाहिँ, जो उसले देखाउनको लागि एउटा पपुलारिजम विकास गर्नको लागि, पपुलारिजम डेभलप गर्नको लागि चाहिँ उसले त्यो कुरा गरिरहेको छ। देख्न सक्छौँ हामी समाजमा धेरै त्यस्ता पात्रहरू छन् र त्यस्ता पात्रहरूलाई तपाईँहरू जस्तो मिडियाले पनि एकदम अगाडि ल्याइरहेको छ है, त्यो पनि ख्याल गर्नुपर्नेछ। चिन्दै नचिने व्यक्ति नचिनेकन उसको जीवनशैली, उसका हरेक चिजहरूलाई वास्तव भन्यो भने हामी अध्ययन गर्छौँ नि त अरू कुराहरूलाई। तपाईँहरू समाचार खोज्दाखेरि कति कुरा अध्ययनहरू गरेर यो वास्तविकता हो कि होइन भनेर गर्नुहुन्छ नि, त्यो पनि जरुरी छ। र आजकल चाहिँ मलाई लाग्छ धेरै मिडियाहरूले पनि गुरुहरू बनाइदिनु भएको छ, यस्ता सङ्घ संस्थाहरू जन्माइदिनु भएको छ जस्तो लाग्छ मलाई। त्यसैले हामी पनि सजग हुनुपर्नेछ र राम्रो कुराको लागि सधैँ तपाईँहरूको समर्थन रहोस्, एउटा सहजीकरण पनि गरिदिनुपर्छ। र अन्यथा हामी चाहिँ कसैले कसैको वस्त्रकै आधारमा, कसैले दारी पालेकै आधारमा, कसैले टोपी लगाएकै आधारमा अथवा चिजहरूमा पनि हामीले हाम्रा मिडियाहरूले पनि उहाँहरूलाई त्यो ठाउँ दिनुभएको छ र त्यसले चाहिँ वास्तविक परिवर्तन चाहिँ आएको चाहिँ छैन, एकदम ढोङ्गी प्रवृत्ति चाहिँ विकास भइरहेको छ।
त्यो हामीले फेरि पनि अल्टिमेटली समाजलाई गभर्न गर्ने कुरामा जाँदा फेरि सरकार, राजनीति, यी चिजहरू चाहिँ एकदमै धेरै त्यो केन्द्र भागमै रहन्छन्।
हजुर
अहिले पछिल्लो समयमा ध्यानलाई चाहिँ मान्यता दिने, एकदमै राज्यले प्रायोरिटीमा राख्ने भन्ने हिसाबले जुन टुरिज्मसँग जोडेर वेलनेस टुरिज्मको कुरा, ध्यानको कुरा चाहिँ संस्कृतिसँग, पर्यटनसँग जोडेर जाने खालको अभ्यासहरू पछिल्लो समय भइरहेका छन्।
हजुर।
यसले संस्कृतिको रूपमा ध्यानलाई निरन्तरता दिन्छ कि यो चाहिँ कल्चरल कमोडिफिकेसन जस्तो यो व्यापारीकरणतिर जाने खालको अवस्था हुन्छ कि के हुन्छ, कस्तो लाग्छ तपाईँलाई?
यो वास्तवमा कम्तीमा सरकारी लेभलबाट, सरकारी स्तरबाट चाहिँ ध्यान आवश्यक छ।
एउटा अध्यात्म पर्यटनसँग जोडिनुपर्छ भन्ने विषय आउनु चाहिँ एकदमै राम्रो चिज हो। तर म त्यहाँ पनि के देखिरहेको छु भने मैले हेरिरहेको छु, साक्षीपूर्वक सबै कुराहरू निहालिरहेको छु, त्यहाँ पनि कतै व्यापारीकरण भइरहेको त छैन, त्यहाँ जो जसको पहुँच छ उही त गइरहेको छैन, कि यसमा पनि अध्ययन गरिएको छ त भन्ने कुरा चाहिँ एकदमै बिल्कुल जरुरी छ। र हाम्रो गुरुहरू भनेको त हाम्रा ऋषिमुनिहरू, हामी गुरु होइन क्या। आजकल हामी जस्ता व्यक्तिहरू चाहिँ गुरु बनेर समाजमा छाइरहनु भएको छ होइन। त्यसो त हामी सवारी चालकलाई पनि गुरु भन्छौँ, विद्यालयमा कलेजमा पढाउने शिक्षकहरूलाई पनि गुरु भन्छौँ होइन। तर गुरुको महत्त्व धेरै माथि छ। हाम्रो गुरुहरू हुनुहुन्छ नि, हाम्रो ऋषिमुनिहरू हाम्रा गुरुहरू हुनुहुन्छ। त्यसैले हामी चाहिँ एउटा सहजकर्ताको रूपमा, आचार्यको रूपमा विकसित भए पनि हुन्छ क्या। हामीलाई गुरु पद चाहिँदैन क्या। समाजमा केही कुरा दिनको लागि हामी एउटा आचार्यको रूपमा, सहजकर्ताको रूपमा होइन, प्रशिक्षार्थीको रूपमा, प्रशिक्षकर्ताको रूपमा, जुन रूपमा बसे पनि हुन्छ क्या।
हजुर।
तर आजकल म देखिरहेको हुन्छु होइन, जसलाई पनि गुरु, गुरुआमा होइन लगायतका पदहरू दिएर यो समाजले त हो नि, फेरि समाज भिडको पछाडि लाग्छ क्या। र त्यो कुरा विकास गराउनमा पनि कतिपय रूपमा त्यसलाई सकारात्मक रूपमा हेर्ने र सकारात्मक परिवर्तन भएको छ भने काम गरिरहेको छ, अन्यथा कुनै एउटा ब्रान्ड होइन, कुनै एउटा चिज भन्ने छैन। अध्यात्मको के ब्रान्ड हुन्छ? सबैजना ध्यानस्थ हुनु पर्यो, सबै ठाउँ एक आपस उहाँहरू बिचमा पनि एउटा मित्रता हुनु पर्यो क्या, सन्त समागम हुनु पर्यो क्या। एकले यदि त्यो संस्था चाहिँ सबैको ध्यान र जागृतिको लागि विकसित भएको संस्था हो, त्यो संस्था चाहिँ सरकार समक्ष पनि पुग्न सक्ने हैसियत राख्छ भने उसले हरेक परिवार, हरेक विद्यालय, कलेज, हरेक सङ्घ संस्थालाई जोड्न सक्नुपर्छ, हरेकको मनलाई जोड्न सक्नुपर्छ क्या। एउटा मात्रै भन्ने ब्रान्ड हुँदैन, केही पनि ब्रान्ड हुँदैन। यो मेरो व्यक्तित्वको, मानवीयताको के ब्रान्ड छ? मनुष्य भएर जन्मिनु आफैमा ब्रान्ड हो। मनुष्य जन्मदै ध्यान, ज्ञान र त्यो जागरण लिएर आएको छ क्या। बस त्यसलाई हेर्ने हो। हाम्रो कलेज फरक होला, स्कुलिङ फरक होला, अलग कुरा हो, तर म नै ठिक हो भन्ने प्रवृत्ति चाहिँ यो अवश्य ठिक छैन। र कसैले नयाँ ध्यानको लागि नेपालमा नयाँ चिज ल्याइदिएको पनि छैन क्या। यो त हाम्रा ऋषिमुनिहरूले छोडेर गएको सम्पत्ति हो नि यो त। हजुर, यो सबैको साझा सम्पत्ति हो।
यसलाई जस्तै राज्यले पनि सम्बोधन गर्यो। अब हामी नागरिकले हाम्रा विभिन्न चाड पर्व संस्कार यिनले गर्दाखेरि नै संस्कृतिलाई हामीले सबैले त्यसलाई एडप्ट गरेर अर्को पुस्तामा हस्तान्तरण गर्ने काम हो। यो काममा हाम्रो समाज चाहिँ कतिको सफल देख्नुहुन्छ? हाम्रा चाडपर्व अथवा हाम्रा अभ्यासहरू, परम्परा जुन दैनिक जीवनदेखि नै देखिने खालका अभ्यासहरूले यो संस्कृतिलाई अर्को पुस्तासम्म लैजाने खालको अवस्था कतिको देखिन्छ?
अहिले एकदम चिन्ताजनक छ, किनभने हाम्रा चाडपर्व, संस्कृति, संस्कार, धर्म, आस्थाले चाहिँ हामीलाई जोड्नु पर्थ्यो होइन। उनीहरू ती चिजहरूले हामीलाई जोडिराख्नु पर्नेमा हामी चाहिँ हाबी भइरहेका छौँ र यति धेरै स्वरूप परिवर्तन भइरहेको छ कि मौलिकता नै हराउँदै गइरहेको छ कि एकदम तडक भडक, प्रतिस्पर्धा, देखावटी रूपमा गइरहेको छ होइन। अहिले विभिन्न चाडपर्वहरू आउँदैछन्, अब चाडपर्वहरू सुरु पनि हुँदैछन्। जनै पूर्णिमा, क्वाटी खानेदेखि लिएर त्यसपछि कुसे औँसी आउँछ होइन, तिज आउँछ, दसैँ तिहारहरू आउँदै जान्छन् नि, हाम्रो अब चाडपर्व सुरु हुँदै जान्छ। यो हाम्रो विशेष गरी हाम्रा चाडपर्वहरू चाहिँ हाम्रो जीवनशैली र हाम्रो कृषि कर्मसँग जोडिएका छन्। जस्तै क्वाटी पूर्णिमा आउँछ, यो असार साउनमा खेत रोप्ने, खेतको कामहरू सकिसकेपछि जुन चिसो लागेको हुन्छ, विभिन्न भाइरसहरू, भाइरलहरू बढिरहेका हुन्छन्, त्यो उम्रिएको चिज क्वाटी खायो भने त्यसले चाहिँ स्वास्थ्यलाई चाहिँ सन्तुलनमा राख्छ, मानसिक सन्तुलन, शारीरिक सन्तुलन, भावनात्मक सन्तुलन विकास गर्छ भनेर हामीले नै उब्जाएका त्यो कृषि चिजहरू, उत्पादनहरूले चाहिँ हाम्रा पर्वलाई जोड्ने हुन् होइन। अब हाम्रो तिजमा अब कर्कलो खाने, तामा खाने, करेला खाने होइन, काँक्रो फलिरहेको हुन्छ बारीमा त्यसको अचार खाने, र त्यो प्रविधिसँग कृषि र हाम्रो जीवनशैली र पर्व सँगसँगै जोडिएको हुन्छ होइन। तर अहिले हामी के गरिरहेका हुन्छौँ, हाम्रा हरेक पर्वहरू चाहिँ पहिला सुटिङको लागि के, देखावटीको लागि होइन। अब जनै पूर्णिमामा राखी सँगसँगै, यो राखी भन्ने चिज पनि हाम्रो आफ्नो होइन होइन। दाजुभाइलाई जनै पूर्णिमामा राखी बाँध्नु भनेको राम्रो कुरा हो, दाजुभाइ दिदीबहिनीको प्रेम हो। तर जुन तरिकाले चाहिँ हाम्रो संस्कार र हाम्रो त्यो पर्वहरू विकसित भइरहेका छन् नि, त्यस्तै रूपमा मौलिकताको रूपमा अगाडि बढाउनुपर्छ र हाम्रा हरेक पर्व र संस्कारहरू चाहिँ परिवार, पारिवारिक रूपमा जोडिएका छन्।
त्यसले हाम्रो कृषि, हाम्रो सामाजिक अवस्था, हाम्रो आर्थिक अवस्था, हाम्रो दीर्घकालीन सोच र हाम्रो दीर्घकालीन जीवनशैलीसँग नै यसले महत्त्व राख्दछ कि एउटा चाडपर्व आयो, हामीले एकदम भयङ्कर तडक भडकका साथ खर्च गरेर आर्थिक भार बढाउन कुनै पनि पर्व र संस्कृतिले हामीलाई दिएको छैन। त्यसैले हामी देखावटी बढी गरिरहेका छौँ।
त्यही त अहिले त ठ्याक्कै अब यो सन्दर्भ पनि जोडियो, यो महिनाको हिसाबले हेर्ने हो भने पनि हामी यो अहिले भदौको महिनामा चलिरहेका छौँ।
हजुर हजुर
महिना सुरु हुँदैखेरिमा सामाजिक सञ्जालमा तीजका गीतहरू सुन्दाखेरि पनि छक्क पर्ने खालका छन्।
हजुर,
तीज अब केही दिनमै दरखाने काम सुरु, दरखाने कार्यक्रम सुरु हुन्छ।
भइसकेको पनि छ।
दरखाने कार्यक्रममा अब अनेक खालको गतिविधि हुन्छ। अब यसलाई चाहिँ जस्तै महिलाको अधिकारको कोणबाट हेर्दाखेरि यो चाहिँ एकदम ठिक हो, जेन्युन हो भन्ने ढङ्गका एडभोकेसी पनि भइरहेका छन्। यसलाई चाहिँ यो संस्कारको कोणबाट, संस्कृतिको कोणबाट कसरी हेर्ने, अधिकारको कोणबाट कसरी हेर्ने, यसको डिमार्केसन लाइन कसरी छुट्याउने होला?
यो सुरुमा त तीजका गीतहरू तीज आउनुभन्दा अगाडि नै एउटा बजार पनि लिनुपर्ने होला, त्यो भएर आउँछन् होइन, स्वाभाविक पनि छ। तर गीत, तीजको गीतको मौलिकता, तीज भनेको चाहिँ परिवारसँग, संस्कृतिसँग, धर्म आस्थासँग र समाजमा कुनै अराजकता छ भने त्यसलाई सकारात्मक परिवर्तन ल्याउने शब्दहरूसँग जोडिनु पर्ने हो। आजकल तीजका गीत चाहिँ लगायो भने परिवारसँग बसेर हेर्न सकिँदैन होइन, त्यो त तीजको मर्म बोकेकै छैन त्यसले, तर बजार पाइरहेको छ, बजार दिने हामीहरू नै हो होइन। यो सारा चिज बनाउने, लेख्ने, गाउनेमा भन्दा पनि हामीमा पनि त्यति नै यसको जिम्मेवारी छ, हामीले पनि जिम्मेवारी लिनुपर्छ। र अर्को त्यो संस्कृतिको नाममा चाहिँ विकृति हो त्यो चाहिँ। हामीले कतिवटा गीतहरू त आएर प्रतिबन्ध पनि लागिरहेका छन्। यस्ता गीतहरू जन्मिउन् तीजको लागि कि सुनु सुनु त्यो चाहिँ हाम्रो पुस्तालाई पनि त्यसले जोडोस्, हिजोको संस्कृतिलाई पनि जोडोस् र अब सदियौँसम्म ती गीतहरू बजिराखुन् क्या। तर हामीलाई अहिले नै यस्तो भएर गीत आउन पाएको छैन, यसलाई प्रतिबन्ध गराइनुपर्छ भनेर आउँछ नि त समाचारहरू। भनेपछि हामी कता जाँदैछौँ होइन, लेख्नेले, गाउनेले, त्यसलाई बनाउनेले कसरी गरिराख्नु भएको छ भन्ने कुरा अचम्म लाग्छ हामीलाई। र अर्को चिज भनेको चाहिँ यी पर्वहरू हाम्रो व्यक्तिगत पारिवारिक पर्व हुन्। कसले के भन्छ र कसलाई देखाउनका लागि यो गर्नुपर्छ भन्ने के पनि जरुरी छैन। र यसलाई महिला अधिकारसँग अथवा महिलाको स्वतन्त्रतासँग, महिलाको मौलिकतासँग जोडेर हेर्ने हो भने त्यति बेला आवश्यकता थियो। हाम्रो इतिहासमा हाम्रो आमाहरू, हजुरआमाहरूको पालामा चाहिँ आवश्यकता थियो, किनभने उहाँहरूको हाम्रो मूल कर्मको उद्देश्य, मूल कर्म भनेको कृषि थियो। उहाँहरू खेतीपातीमा व्यस्त हुनुपर्थ्यो। बुहारीहरू भनेको एउटा युवा वर्ग, युवा ऊर्जा हो नि त, उहाँहरूको धेरै कृषि कर्ममा महत्त्व हुन्थ्यो, योगदान हुन्थ्यो। र त्यो कृषि जेठ असार साउनसम्म खेत रोपाइँ गोडाइमा व्यस्त भइसकेपछि महिलाहरू अब माइती घरमा गएर चाहिँ तीज मनाउने परम्परा चाहिँ यो कृषि कर्म र हाम्रो जीवनशैलीबाट सुरु भयो। र यसलाई चाहिँ धार्मिकताबाट आध्यात्मिकताबाट जोड्ने हो भने देवी पार्वतीले चाहिँ भगवान शिव पाउनको लागि गरेको तपस्याको चाहिँ प्रतिफलको रूपमा चाहिँ हरितालिका तीज हो भनेर भनिन्छ होइन। यदि धर्म र आस्थासँग जोड्ने भने हामीले ध्यान पनि जोड्नु पर्यो। जस्तो निराहार व्रत बसेर भनेको त भगवान देवी पार्वती त भगवान शिवको लागि व्रतमा हुनुहुन्थ्यो नि त, उहाँ ध्यानस्थ हुँदा त के खानुपर्छ त, खाने कुरा नै हुँदैन नि, अनि उहाँ त निराहार बस्नुभयो। हामीले चाहिँ त्यो कुरा त्यसरी साधनाको रूपमा लिएका छौँ त। साधनाको रूपमा हेर्ने हो भने हामी धार्मिकतासँग जोडिएका छैनौँ। कृषि कर्मसँग हेर्ने हो भने हामीले अहिले एक महिनादेखि तीजको दर खानको लागि हामीले के कर्म गरेका छौँ भन्नुहोस् त। हाम्रो घर गाउँ खेतमा चाहिँ हाम्रो खेतहरू बाँझा छन् होइन। हामी युवाहरूको शक्तिहरू, हामी बरु सामाजिक सञ्जालमा व्यस्त छौँ, हाम्रा खेतहरू बाँझा छन्, गाउँ छोडेर हामी सहर पसेका छौँ, सहर पसेर अनेक कुराहरू गर्छौँ र जीवनमा केही पनि सकेन र जीवन दाह गर्न चाहिँ हामी आतुर छौँ होइन। भनेपछि हाम्रो केही पनि मिलेकै छैन क्या, जीवनशैली मिलेकै छैन। त्यस कारणले पनि यो महिनौ अगाडि दरखाने र यसमा चाहिँ विशेष गरी अझ अवश्य हो महिलाको पर्व हो, त्यति बेला आवश्यक थियो कि महिलाहरूको लागि चाहिँ महिलाहरूले जीवनभर त्यो आफ्नो वर्षभरि चाहिँ पोख्न नपाएका गुनासाहरू, आफ्नो श्रीमानलाई व्यक्त गर्न नपाएका प्रेमका शब्दहरू हुन्थ्यो नि त। श्रीमान श्रीमतीको हाम्रा हजुरआमा आमाहरूको पालामा त श्रीमान श्रीमती बसेर संवाद गर्ने होइन, यो चिजहरू हुन्थेन, त्यो कुराहरू अभाव थियो। त्यस कारणले पनि तीज जरुरी थियो उहाँहरूलाई। र उहाँहरूले आफ्नो मौलिकता रचना हेर्नुहोस् न, उहाँहरूको रचनात्मकता के आफै गीत बनाउनुहुन्थ्यो, मौलिकता, त्यो श्रीमानको प्रेम होस्, देवी देवताका प्रार्थना हुन् अथवा कुनै समाजका अराजकताहरूप्रति कुनै चिजहरू बोल्नुपर्ने छ, उहाँहरूले पनि गीत मार्फत प्रस्तुत हुन्थे। आफ्नो दाजुभाइका प्रेमहरू होइन, माइतीको एउटा चाहिँ पुण्य कर्महरूसँग जोडिएका तीजका गीतहरू त्यसरी जोडिएका हुन्थ्यो र तीजको महत्त्व हुन्थ्यो। तर आजका ती कुराहरू चाहिँ एकदम अश्लीलतासँग होइन, अब स्वतन्त्रताको नाममा उत्तेजनासँग, त्यो छाडा एउटा परिवार त्यो अराजकतासँग जोडिएको हुँदाखेरि चाहिँ मौलिकता चाहिँ हराएको हो कि भन्ने महसुस हुन्छ।
अराजकता। त्यही त, तीज जस्तो चाडमा जे अभ्यास हुने, यसको गीतहरूको विषयमा जुन गतिविधिहरू जस्तै नुहाउँदा प्रयोग हुने दत्तिउनदेखि लिएर पञ्चगव्यदेखि लिएर यसको विषयमा अध्ययन गर्ने यस्ता खालका कामहरू चाहिँ हुँदै नहुने खालको अवस्था भयो कि यसलाई अध्यात्म, ध्यान, संस्कृति यसलाई जोड्नका लागि चाहिँ अर्को पुस्ता, नेक्स्ट जेनेरेसनलाई कसरी मोटिभेट गर्न सकिन्छ होला, विशेष गरी महिलाको चाडकै सन्दर्भलाई यही पेरिफेरीमा लिएर कुरा गर्नु पर्दाखेरि?
हजुर, वास्तवमा भन्ने हो भने यो हाम्रो पुस्तासम्म आउँदाखेरि यो अलिकति अराजक बन्दै गएको, भड्किलो बन्दै गएको कि जस्तो लाग्छ। जस्तै मैले मेरो छोरीलाई हेरेर मेरो छोरी पुस्ता हेर्ने हो भने पनि उनीहरू राजी छैनन् यो चिजसँग। त्यसैले एकदम हजुरले भने जस्तै हाम्रो पुस्तालाई हामीले हाम्रो चाडपर्वको महत्त्व, सामाजिक महत्त्व, पारिवारिक दायित्व, पारिवारिक सद्भाव र प्रेम कसरी छोड्ने भन्ने कुरा चाहिँ हाम्रा चाडपर्वहरूमा हामीले गर्ने संस्कार र व्यवहारबाट एकदमै झल्किन्छ होइन। हजुरले चाहिँ ऋषि पञ्चमी मनाउने, त्यो दतिवनको प्रयोग गर्ने भन्ने चिज चाहिँ एउटा प्रकृति र हाम्रा जुन हर्बल भन्छौँ हामी मेडिसिन, त्यसको औषधीय गुणको रूपमा हामीले अध्ययन गर्नु पर्थ्यो, त्यसलाई अगाडि बढाउनु पर्थ्यो। दतिवनले चाहिँ दाँत सफा गर्दाखेरि त्यति बेला टुथपेस्टहरूको विकास नभइसकेको अवस्थामा त्यो चिज कति राम्रो कुराहरू थियो र अहिले ती नै चिजहरूबाट फेरि टुथपेस्टहरू पनि बन्न थालेका छन् होइन, नयाँ नयाँ आविष्कारहरू पनि हुन थालिसकेको छ। ती कुराहरूलाई हामीले एउटा अनुसन्धानको रूपमा होइन, रिसर्चको रूपमा त्यसलाई लगेर चाहिँ हाम्रा जडीबुटीहरूको महत्त्व, प्राकृतिक सम्पदाहरूको महत्त्व, सरसफाइको महत्त्व, पानीको महत्त्व, यी छ नि त, खोलामा जाने, नुहाउने, यो चिजहरू होइन, यो नै प्रकृति नभयो भने के हुन्छ त, प्रकृति नभयो भने हाम्रो संस्कृति जोगिन्छ त भन्ने सङ्केतात्मक अर्थ चाहिँ त्यो हो। तर हामीले त्यसलाई चाहिँ विश्वासको नाममा अन्धविश्वास, विश्वासको नाममा अन्धविश्वास र वास्तविकताको नाममा अराजकतातिर हामी गइरहेका छौँ। एकदमै यसलाई मनन गर्नुपर्ने र आन्तरिक रूपमै यसलाई हेर्नुपर्ने जरुरी चाहिँ छ। हामी भड्किरहेका छौँ कि त्यो प्राकृतिक कुराहरूसँग र हामी अप्राकृतिक बन्दै गइरहेका छौँ।
त्यही त, आधुनिकता र यथार्थवादी हुने नाममा भट्किरहेको पुस्तालाई वास्तविकता बुझाउन चाहिँ त्यसको अन्तर्वस्तुमा जान सिकाउनका लागि पनि ध्यान जरुरी हो।
एकदमै हजुर, यो त त्यही अघि पनि हामीले अलिकति कुरा गरेको थियौँ, यो चाहिँ सरकारी स्तरबाटै पाठ्य पुस्तकमा पनि पाठ्यक्रममा पनि ध्यान र योग जोड्नुपर्ने, विद्यालयहरूदेखि लिएर घरमा पनि यो ध्यान र योगका अभ्यासहरू गरिनुपर्ने। पहिला चाहिँ व्यक्तिको शारीरिक र मानसिक स्वास्थ्य नै राम्रो हुनुपर्ने होइन। अब WHO ले पनि प्रमाणित गरिसकेको छ कि व्यक्ति चाहिँ शारीरिक, मानसिक, धार्मिक, सामाजिक, आध्यात्मिक रूपमा स्वस्थ भयो भने मात्रै स्वस्थ हुन सक्छ भनेर होइन। सृजनशीलता पनि बढाउने, पहिला उसको मानसिक रूपमा उसलाई स्वस्थ र सकारात्मक बनाउने, प्रेमपूर्ण बनाउने, एउटा भावपूर्ण बनाउने, त्यो चिजहरू जोड्नलाई हामी संस्कृतिसँग जोडौँ, सामाजिक सद्भावसँग जोडौँ, पारिवारिक श्रद्धा र प्रेमसँग जोडौँ। ध्यान चाहिँ स्रोत, मूल एउटा विषयवस्तु हो क्या ध्यान चाहिँ। ध्यान मार्फत हामी सजिलै यो कुरालाई बुझाउन र बुझ्न सक्छौँ।
ध्यानलाई केन्द्रमा राखेर समाज, अभ्यास सबै कुरालाई घुमाउन सकियो भने।
हजुर हजुर हजुर। यसको तरिका जाने भने हामी कुनै सङ्घ संस्थासँग जोडिनुपर्छ भन्ने पनि छैन। हाम्रो ऋषिमुनिहरूले त हिमालमा गएर तपस्या गरेर होइन, नखाइकन, मतलब खानु नै पर्दैन। जब व्यक्ति ध्यानस्थ हुन्छ भने त उसलाई त त्यो चिज ऊ त आन्तरिक रूपमा प्रकृतिको पनि ऊर्जा उसले लिइरहेको हुन्छ नि त। कोही कुनै सङ्घ संस्थालाई, गुरुलाई फलो गर्नुपर्छ भन्ने नै छैन। आफ्नो गुरु आफै बन्न सकिन्छ, हाम्रा ऋषिमुनिहरूले दिएका देशनाहरूलाई लिन सकिन्छ, तर सहयोग चाहियो भने हामी सङ्घ संस्थाहरूसँग पनि जोडिन सकिन्छ।
पछिल्लो समय ध्यानको संस्कृति बढेको हो के छ, कस्तो पाइन्छ?
बढेको जस्तो चाहिँ मलाई एकदम महसुस भइरहेको छ अहिले। वास्तवमा भनौँ भने घर घरमा ध्यान भन्ने जस्तो एउटा अवस्था आइरहेको छ र यसलाई चाहिँ वास्तविक ध्यानकै रूपमा विकास गर्न चाहिँ ध्यानसँग जोडिनुभएका विभिन्न सङ्घ संस्थाहरूले वास्तविक रूपमा एउटा आत्मक्रान्ति, चेतनाको स्तर विकास गर्नको लागि उहाँहरूले जोड दिनुपर्ने हुन्छ। एकदम आफै एक्सपोजर हुनको लागि, आफै गुरु बन्नको लागि, आफ्नै सङ्घ संस्थालाई चाहिँ एकदम चर्चा परिचर्चामा ल्याउनको लागि होइन कि सबैको जीवन स्तर सुधारियोस्, सबैको जीवनशैली सकारात्मक बनोस्, सबैमा प्रेम भाव प्रस्फुटन होस् भन्ने चिजबाट चाहिँ जानुपर्छ।
यो ध्यानसँग जोडिएर आएका कतिपय चिजहरू जुन मन्त्र, तन्त्र, यी मन्त्र र तन्त्रले पनि ध्यानलाई प्रभाव पारिरहेको स्थिति छ। जुन हाम्रो समाजको बुझाइमा ध्यानमा मन्त्र र तन्त्रको प्रभाव चाहिँ कस्तो हुन्छ?
हजुर, यो तान्त्रिक अभ्यास भन्ने कुरा हाम्रो नेपालको भूमिमा सदियौँ अगाडिदेखि नै प्राय अभ्यास भइरहेको कुरा हो भनेर भनिन्छ होइन। मन्त्र भनेको यन्त्र भनेको चिजका चलाउने चिज है यन्त्र। मन्त्र भनेको मनसँग जोड्ने यन्त्र क्या। मनलाई केले जोड्छ? ध्यानले जोड्छ नि। मेरो मनलाई हेर्ने, मेरो विचारलाई हेर्ने, मेरो भावलाई हेर्ने, मेरो सबभन्दा उत्कृष्ट ऊर्जा चाहिँ के हो त्यसलाई हेर्ने, त्यो मन्त्र भयो होइन। हामीले त्यो 108वटा त्यो माला मात्रै जपेर मात्रै हुँदैन कि मेरो मनमा त्यसको सकारात्मक परिवर्तन कसरी भइरहेको छ त, मेरो मन कसरी परिवर्तन रूपान्तरण भइरहेको छ हेर्ने मन्त्र भयो। तन्त्र भनेको तनसँग जोडिनु। तन्त्र कुनै साधना यो गराएर, हिप्नोसिस गराएर मैले भनेको चिज अवलम्बन गर होइन। तन्त्र भनेको तनसँग जोडिनु, मनसँग जोडिनु। अब शरीरका सबै क्रियाकलापहरूलाई हेर्नु, हामी भन्छौँ नि ज्ञानेन्द्रिय र इन्द्रियसँग जोडिनु, शरीरका तनका सारा गतिविधिहरूलाई हेर्नु, त्यसलाई मनसँग जोड्नु। अझ मनभन्दा पर जानु चाहिँ ध्यानको स्थिति हो क्या। जो तन्त्र र मन्त्रमा मात्रै हुनुहुन्छ, यो तन्त्र साधना अथवा यी बाहिरका साधनाहरूमा हठ योगहरूमा मात्रै हुनुहुन्छ, उहाँहरूले ज्ञान योग प्राप्त गर्नु भएको छैन भन्ने लाग्छ मलाई त। किनभने ज्ञान योगमा पुगिसकेपछि, सहज योगमा पुगिसकेपछि त्यो एउटा यस्तो अवस्था हो जसले सबैलाई सहज रूपमा, सरलीकृत रूपमा आत्मबोध गराउन सक्छ क्या। त्यसैले कति धेरैले चाहिँ अब यो चिजलाई ल्याउनु भएको छ र विश्वासको आधारमा अथवा अन्धविश्वासको आधारमा त्यसका फलोवर्सहरू पनि हुनुहुन्छ। तर सबैभन्दा ठुलो कुरो मसँग जोडिएको मन, मसँग जोडिएको तन अनि मसँग जोडिएको ज्ञानलाई पनि छुटाउनु भएन, ज्ञान चाहिँ छुटाउनु भएन। कति ज्ञान विकास भइरहेछ भन्ने कुरा।
यिनलाई सबैलाई संश्लेषण गरेर एक ठाउँमा ल्याएर जीवनशैलीको रूपमा चाहिँ लैजानका लागि ओशोधारा नेपालले अभियान गरिरहेको छ।
हजुर,
ओशोधारा नेपालको ध्यानसँग सम्बन्धित कार्यक्रमहरू र त्यसका गतिविधि चाहिँ कस्तो भइरहेको छ त अहिले?
हामी चाहिँ प्याकेज रूपमा 3 दिनको होइन, मिनिमम 3 दिनको रूपमा प्याकेजहरूका कार्यक्रमहरू हुन्छन्। अनि त्यसपछि अनलाइनमा 6 दिनका कार्यक्रमहरू हुन्छन् होइन। अनि हाम्रा विभिन्न आचार्यहरूले कार्यक्रम गराउनुहुन्छ अनलाइनमा, अफलाइनमा विभिन्न ध्यान केन्द्रहरूमा कार्यक्रमहरू भइरहेका हुन्छन् होइन। त्यस अनुसार हामी जोडिरहेका हुन्छौँ र त्यो एउटा व्यवहारिक र वैज्ञानिक रूपमा त्यहाँ गइसकेपछि सहभागीहरूले, बालबालिकाहरूले, युवा किशोर किशोरीहरूले चाहिँ आफूमा भइरहेको मेरो अहिलेको अवस्था र मैले चाहिँ ती ध्यानका विधिहरू सिकिसकेपछि आएको रूपान्तरणको अनुभूति उहाँहरूले आफै गर्न सक्नुहुन्छ र उहाँहरूले त्यो कुरालाई महसुस पनि गर्नुभएको छ र आफ्नो परिवार र समाजमा यो कुराहरूलाई फैलाउनु पनि भएको छ। त्यस कारणले यो अति नै व्यवहारिक र वैज्ञानिक रूपमा चाहिँ हामीले महसुस गरिरहेका छौँ र हाम्रो कोर्स डिजाइनहरू जुन हाम्रो समर्थ गुरु सिद्धार्थ ओलियाले गर्नुहुन्छ त्यसको डिजाइन र कोर्सहरू नै त्यस्ता छन् कि यो सबैको लागि उति नै जरुरी छ र आवश्यक पनि छ अहिलेको समयमा।
त्यही त विश्वमा के विभिन्न देशमा तपाईँहरू आफैले पनि जापान लगायतका देशलाई नियमित रूपमा यहीँबाट पनि ध्यान गराइरहनु भएको छ होइन?
हजुर हजुर, अनलाइन मार्फत। हजुर
जस्तै उहाँहरूको फिडब्याक चाहिँ जीवन परिवर्तनमा यो ध्यानले पारेको प्रभाव, कतिपय मान्छेले आफ्नो जिन्दगीलाई परिवर्तन गरे भनेर आएर सुनाउनुहुन्छ होला नि, त्यस्ता खालका चाहिँ कस्ता छन् त्यो स्टोरी?
हजुर हजुर, एकदमै उहाँहरूले चाहिँ पहिला जति जोडिनुहुन्छ सबैले त्यसको लाभ लिनुहुन्छ र उहाँहरू निरन्तरता दिनुहुन्छ भन्ने छैन, तर जसले निरन्तरता दिनुहुन्छ नि उहाँहरूले भन्नुहुन्छ कि ए मलाई हिजो सुख भनेको त म सम्पन्न भयो भने, मेरो पढाइ भयो भने, मेरो पैसा भयो भने, जागिर भयो भने, पद र सम्मान भयो भने हुने रहेछ जस्तो लाग्थ्यो, अथवा ध्यान भन्ने कुरा चाहिँ म रिटायर्ड भइसकेपछि मेरो केही काम नहुँदा गर्ने जस्तो लाग्थ्यो। आज जो व्यक्ति जति व्यस्त छ उसले त्यति धेरै समय ध्यान गर्नुपर्ने रहेछ भनेर उहाँहरूले फिडब्याक दिनुहुन्छ। र मैले मेरो आत्मसन्तुष्टि, मसँग भएका चिजहरूलाई सम्मान गर्नको लागि, त्यो कुरा महसुस गर्नको लागि मलाई मेरो आँखा खोल्ने भनेकै मेरो भित्रको आन्तरिक रूपमा बन्द गरेर आँखा खुल्दो रहेछ, ध्यान बन्द गरेर गरिँदो रहेछ, भित्र हेरिँदो रहेछ र त्यो जब ध्यान बन्द गरिन्छ सारा चिज खुल्दो रहेछ। आँखा जब बन्द गरिन्छ सारा चिज भित्र आन्तरिक रूपमा महत्त्व हुँदो रहेछ त्यसको। र मसँगै भएको चिज र जीवन त अमूल्य रहेछ, यसलाई कसरी सुखी र शान्त बनाउने, आफूमै कसरी सम्पन्न देख्ने भन्ने कुराहरू उहाँहरूले फिडब्याकमा व्यक्त गर्नुहुन्छ।
यो आँखा बन्द नगरी चाहिँ ध्यान हुँदैन, कस्तो?
तपाईँ यो संसारलाई यो आँखाले बिगारिरहेको छ क्या। हामी किन प्रतिस्पर्धामा पनि व्यक्ति संसारले आँखाले देख्छ नि त, अर्को जस्तै देख्यो त्यस्तै बन्नु, त्यस्तै चाहियो होइन। मेरो घर छ होइन, मेरो छिमेकीको जस्तो भएन क्या, मेरो गाडी छ, मेरो साधन छ होइन, मेरो साथीको जस्तो भएन क्या। आँखाले जब आँखा बन्द गर्छौँ नि हामी, अनि भित्र त्यसको भएका चिजहरूको महसुस हुन थाल्छ क्या। त्यस कारणले आँखा बन्द गर्ने बित्तिकै व्यक्ति अर्कै स्थितिमा पुग्छ क्या, मानसिक रूपमा पनि, ऊ सहजताको रूपमा पनि, र उसले आफूलाई त्यो आत्मबोध र आत्मज्ञानमा पनि ऊ भित्र हेर्न थाल्छ क्या। हामी त भित्र नहेरेर बाहिर बाहिर दौडेर चाहिँ यो समस्या अराजकता जन्मिरहेको हो।
यो हाम्रो समाजमा देखिएका खालका यी सामाजिक भड्कावहरू, राजनीतिकदेखि लिएर अरू खालका द्वन्द्वहरू अथवा अपराध लगायतका यी सामाजिक समस्याहरू, यिनलाई चाहिँ निराकरण गर्नका लागि, यिनलाई कम गर्नका लागि सामाजिक हिसाबले कस्ता मान्छेहरू चाहिँ विशेष गरी प्रभाव पार्ने, समाजमा प्रभाव पार्ने यी कस्ता खालका मान्छेहरूले चाहिँ यो ध्यान फलो गर्नै पर्ला जस्तो छ त? तपाईँको सुझावमा यो को कोले चाहिँ ध्यान गर्नै पर्छ जस्तो लाग्छ?
सबैले नै यो त हाम्रो प्रधानमन्त्री, मन्त्रीज्यूहरू, सचिवज्यूहरू, प्रशासकहरू, काम गर्ने हरेक विद्यालय कलेजका शिक्षकहरू, विद्यार्थीहरू स्वयं, घर परिवार सबैले नै गर्नुपर्छ। किनभने हरेक व्यक्तिले सकारात्मक रूपमा देखिने गरी परिणाममूलक कामहरू गर्ने हो र त्यो प्रेमपूर्णताका साथ कसैसँग प्रतिस्पर्धा, कसैसँग द्वेष नराखिकन काम गर्ने हो भने व्यक्ति मानसिक रूपमा, शारीरिक रूपमा, आत्मगत रूपमा शुद्ध हुनुपर्छ, पवित्र हुनुपर्छ। त्यो बनाउने चिज, आफूलाई निखार्ने चिज भनेको कुनै विश्वविद्यालयको शिक्षा र कुनै सार्वजनिक पद धारण गरेर उच्च स्तरमा पुगेको व्यक्तिले मात्रै होइन, त्यो चिजले मात्रै दिँदैन कि आफूभित्रको जागरणले मात्रै त्यो चिजहरूलाई दिन्छ। त्यसैले आज हरेक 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 इच एन्ड एभ्री वानलाई चाहिँ ध्यान जरुरी छ।
यो तपाईँको ज्ञान प्रवचन सुनेका मान्छेले जीवनमा तत्काल परिवर्तन गरेर एकदमै उनीहरूको जिन्दगीमा, उनीहरूको संस्थामा पारेका प्रभाव तपाईँले आफैले प्रत्यक्ष लाइभ हेर्नु भएको छ?
धेरै हुनुहुन्छ जो शिक्षकहरूले विद्यालयहरूमा हामीलाई बोलाउनुहुन्छ होइन, ध्यानहरू बच्चाहरूको लागि गराउनको लागि, बालबालिकाहरूको लागि। त्यसपछि आएको र बालबालिकाले विद्यालयमा ध्यान सिकेर यी कुराहरू सुनिसकेपछि घरमा अभिभावकहरूसँग सेयर गरेका कुराहरू पनि हामीलाई फिडब्याक रूपमा दिनुहुन्छ उहाँहरूले। हामी चाहिँ विभिन्न अरू अफिसियल कामहरूको सिलसिलामा पनि एकछिन ध्यानबाट सुरु गरौँ है भनेर जुन कुराहरू गर्छौँ त्यो मनोभावनामा एकैछिन भए पनि आएको परिवर्तन, यसलाई निरन्तरता दिनुपर्छ नि हजुर। तत्कालै परिवर्तन एकदम जादुको छडीले हुनेवाला त होइन, किनभने उसको संस्कार वर्षौंदेखिको उसको विचार मनहरू शुद्धि हुनलाई त निरन्तर अभ्यास गरिराख्नुपर्छ। ध्यान चाहिँ एउटा स्नान हो। जति बेला हामी फोहोर महसुस गऱ्यौँ होइन, पसिनाको महसुस गऱ्यौँ, हामी सावर गर्न जान्छौँ नि, ध्यान चाहिँ सावर हो क्या,
भित्र सफा गर्नका लागि।
भित्र सफा गर्नको लागि होइन, त्यो आन्तरिक रूपमा आन्तरिक सावर चाहिँ।
यो नर्मल अवस्थामा भएको मान्छे त ध्यानमा गएर ऊ हुन सक्छ।
हजुर
कतिपय अवस्थामा नर्मल भन्दा अझ तल गइसकेको मान्छे अवस्था, जो मान्छे मेन्टल्ली पनि अनब्यालेन्स भइसकेको मान्छे हुन्छ, यस्ता मान्छेहरू पनि ध्यान केन्द्रमा ल्यायो भने चाहिँ यो मान्छे ठिक हुन्छ अरे भनेर पनि ल्याउँछन् होला नि है, कस्तो छ?
हजुर हजुर, त्यस्तो हुन्छ, उहाँहरूले हामीलाई पनि बोलाउनुहुन्छ होइन, हामी पनि गइदिन्छौँ। अनि त्यहाँनिर अलिकति मेहनत लाग्छ, थोरै अभ्यास जरुरी पर्छ, उहाँहरूलाई अलग तरिकाको सिकाइ आवश्यक हुन्छ। तर व्यक्ति त हरेक तरिकाले आक्रान्त छ नि त, पीडित छ नि त हो व्यक्ति होइन। उसलाई चाहिँ कुन तरिकाले सहजीकरण गर्ने, उसलाई चाहिँ मानिस हुनुको अर्थ, मानिस हुनुको, जीवन्त हुनुको, उसभित्र रहेको प्रेम, उसको पनि इच्छा चाहना होइन, आकांक्षा, विगतको इतिहास र वर्तमानको परिप्रेक्ष्यमा उसलाई वर्तमानमा ल्याएर मसँग अहिले जे चिज छ त्यसमा सुख र शान्ति कसरी प्राप्त गरौँ र जे चिज मसँग छैन त्यो शान्ति र सुख प्राप्तिको लागि म कोसिस गरौँ, तर सही तरिकाले कोसिस गरौँ, कसैलाई पनि हानि नहुने गरी म त्यो चिज पाउन खोजौँ कि। त्यस्तो छ त अहिले हाम्रो समाजमा। हामी त केही चिज मैले पाउन चाह्यो भने अरूसँग लिएर, अरूसँग लुटेर, अरूसँग खोसेर होइन, हामी बालबालिकालाई पनि त्यही सिकाउँछौँ, तिम्रो साथीलाई जित्नुपर्छ है भनेर क्या।
कसरी?
साथी र उसले बराबर नम्बर ल्याए पनि त हुन्छ नि, दुईजना फर्स्ट हुन के फरक पर्छ र होइन। तर हाम्रो सिकाइ नै हामी बालबालिकादेखि नै त्यसरी तिमीले साथीलाई जित्नुपर्छ भनेर सिकाइदिएको हुन्छ, तिमी बराबर साथी सँगसँगै हुनुपर्छ भनेर हामी सिकाउँदैनौँ कि। त्यस कारणले पनि सिकाइमा र हाम्रो व्यवहारमा धेरै अन्तर छ। त्यसले गर्दा पनि यो एकदम विभेद चाहिँ बढिरहेको हो कि, द्वन्द्व भड्का बढिरहेको।
द्वन्द्व भड्काव,
हजुर,
यो द्वन्द्वहरू भड्कावहरू चाहिँ वस्तुले गराइरहेको छ कि भावले गराइरहेको छ?
यो अहङ्कारले, अहङ्कार भन्ने एउटा चिज हुन्छ, त्यो भावमा, भाव त भावनासँग जोडिएको हुन्छ होइन, त्यो भावभन्दा माथिको त्यो मनको एउटा माथिल्लो लेभल हुन्छ।
भाव। भाव।
मलाई हिजो यस्तो गर्यो, म गरेरै छोड्छु होइन। हामीले विगतमा हाम्रै भर्खरै नेपालको आन्दोलन, जेनजी आन्दोलनमा सारा भौतिक संरचनाहरू ध्वस्त भए, पारिए होइन। कसैसँग बदला लिनको लागि त्यो बदला लिने तरिका अरू पनि त हुन सक्थ्यो नि होइन। कसैले मेहनत गरेर कमाएको पनि छ, सबैलाई एउटै बास्केटमा राखेर हेरियो होइन। कसैले अराजकता गरेको छ भने उसलाई मात्रै हामी त्यो दायरामा ल्याउन सक्छौँ नि त होइन। तर एउटै बास्केटमा राखेर प्रतिस्पर्धा गरेर भएका संरचनाहरू भत्काएर त्यसलाई उठाउन त धेरै गाह्रो पर्छ त अब। अनि अहिले हामीले यति नेपालीहरूले नजानेको तरिकाले यस्तो आर्थिक भार महसुस गरिरहेका छौँ। वास्तवमा भन्ने हो भने यसो हेऱ्यो भने गाउँघरमा सटरहरू बन्द भएका छन्, एउटा रोजगारीका अरू सिर्जनाहरू चाहिँ हामीसँग छैनन्। हामी एकदमै त्यस्तो बनिसकेका छैनौँ कि भएका चिजहरू ध्वस्त पारौँ कि। तर ध्वस्त पारौँ भन्ने मानसिकता कहाँबाट आउँछ त? त्यो अहङ्कार, म दबाएरै छोड्छु, म यसलाई बिताएरै छोड्छु, भत्काएरै छोड्छु, म अलग तरिकाले बनाउँछु होइन क्या, म भत्काउँछु होइन, यही संरचनालाई म अलग तरिकाले बनाउँछु।
बदला लिएरै छ।
त्यो पनि त सोच्न सकिन्छ नि। हामी कामना गरौँ फेरि यस्ता चिजहरू चाहिँ नहुन् है नेपालमा चाहिँ, किन हामी धेरै पछाडि परिसकेका छौँ। अब फेरि हामी त्यो हाम्रो संस्कृतिमा, हाम्रो धरोहरमा, हाम्रो आर्थिक अवस्थामा फर्किनलाई अरू धेरै मेहनत गर्नुपर्नेछ। आज हेऱ्यो जहाँ पनि व्यवसायमा व्यक्तिहरूलाई निराश छन् होइन, हरेक क्षेत्रका व्यक्तिहरू, शिक्षक शिक्षिकादेखि लिएर कर्मचारीहरूदेखि लिएर सबैलाई निराश बनाउनु त हाम्रो परिवर्तनको उद्देश्य होइन नि त। मलाई लाग्छ आजको दिनमा यसो हेऱ्यो भने हरेक व्यक्ति निराश छ क्या। अलिकति आशावादी छन्, खुसी छन् त ध्यान गर्ने व्यक्ति नै छन् क्या। कम्तीमा उनीहरूले आफूसँग जिउन, मसँग जे छ त्योसँग म बाँच्छु भनेर एउटा आत्मअनुशासनमा जिउन त थालेका छन्। तर देख्यो समाज हेऱ्यो भने अहिले खालि अरूलाई भड्काउने भत्काउने जोड त्यो होडमा छ, त्यो होइन। त्यो हामीले हाम्रा ऋषिमुनिहरूले, हाम्रा देवत्वहरूले सिकाएको शिक्षा, उहाँहरूले दिएको सन्देश पनि होइन। हामीले धेरै यसलाई मनन गर्नुपर्ने र सुध्रिनुपर्ने छ।
यो जे होस् पछिल्लो समयमा राजनीतिक, सामाजिकदेखि लिएर व्यावसायिक प्रतिस्पर्धादेखि सबैतिर भएको यो भड्काव, यो सबै कुरा चाहिँ यत्तिकै रहिरहने खालको अवस्थाबाट बदल्नका लागि पनि ध्यानमा जान जरुरी छ।
हजुर हजुर, एकदमै।
त्यो भयो भने मात्रै हामीले आदिमकालदेखिको हाम्रो संस्कृतिलाई नयाँ पुस्तामा हस्तान्तरण गर्न सक्छौँ।
हजुर हजुर हजुर, बिल्कुल। हामी घरबाट व्यक्तिबाट, परिवारबाट, समाजबाट सुरु गरौँ, यो राष्ट्रसम्म फैलिन्छ। हामी एउटा प्रेमल व्यक्ति हौँ। मनुष्य जीवन यो हिजो धेरै पुण्य कर्म गरेकोले यो जीवनमा छौँ, होइन? आज हामीले यो जीवन यत्तिकै बितायौँ भने चाहिँ, कुनै ज्ञान र ध्यान बिना बितायौँ भने चाहिँ अहिलेको बाँचिरहेको जीवन पनि हामी खुसी र सन्तोषमा जिउन सक्दैनौँ भने फेरि अब अर्को जीवन लिनु पर्यो भने त झनै कुन एउटा कस्तो किसिमको बिताउनु पर्ला। र हामीले हाम्रा सन्ततिहरूको, हाम्रा पुस्ताहरूको लागि पनि त्यो एउटा प्रेमपूर्ण समाज चाहिँ निर्माण गरेर छोड्नुपर्नेछ।
हुन्छ, राजधानी संवादमा हामीले विगतमा अघिल्ला श्रृङ्खलाहरूमा राजनीतिक, सामाजिक सङ्घर्षका कुरा, क्रान्तिका कुरा, कतिपय आन्दोलनका विषयहरूलाई पनि प्राथमिकतामा राखेका थियौँ र ती विषय सँगसँगै यी सबै खालका समस्या समाधानका लागि हाम्रो सकारात्मक संस्कृति निर्माणका लागि कसरी जान सकिन्छ भन्ने सन्दर्भमा आज हामीले ध्यान, अध्यात्म र हाम्रा नेपाली संस्कृति चाडपर्वहरू मार्फत दिइने सन्देशको विषयमा केन्द्रित भएर कुराकानी गऱ्यौँ र हामीलाई महत्त्वपूर्ण समय दिनुभएकोमा डाक्टर नम्रता पाण्डेज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु
हस्, यहाँलाई पनि मेरा अनुभवहरू सेयर गर्न दिनुभएकोमा र हेर्नु हामीलाई सुन्नुहुने सम्पूर्ण दर्शकहरूप्रति पनि म धन्यवाद नमन गर्न चाहन्छु।
र कार्यक्रमबाट बिदा चाहन्छु। धन्यवाद, नमस्कार।